गजबको दृश्य छ। तिमीहरू सबैकी नेपाल आमा हुँ म।
नेपाल आमा?
हो, म तिमीहरूकी आमा हुँ, जसको स्वरूप यो राष्ट्रिय झन्डालाई तिमीहरूले भुइँमा छोडेर आफ्नो झन्डा मात्रै बोकेर जाँदैछौ। म छु र पो तिमीहरूको अस्तित्व छ। यदि म नै रहिन भने तिमीहरूको अस्तित्व कहाँ छ? हेर, आज तिमीहरूको यो अनुत्तरदायित्वको कारणले नै मेरो यो गति भएको छ। होइन, मेरो छातीमा बस्ने कोही नेपाली त्यस्ता छैनन् जसले मलाई माया गरून्, जसको स्वरूप यो राष्ट्रिय झन्डालाई सगरमाथा जस्तै उच्च स्थानमा राख्न सकुन्। म तिमी र तिम्रो श्रीमानलाई एकदमै गौरव गर्छु। मेरो सन्तान बचाउनका लागि र मेरो अस्तित्व बचाउनलाई तिमीहरूले प्राण ममाथि सुम्पिदियौ। मेरो काख सधैँ तिमीहरूलाई खेल्नको लागि कुरिरहेको। नानी। तपाईंहरूलाई थाहा छ, एक दिन म माथि ठुलो वज्रपात परेको थियो। म र मेरा सन्तानहरूमाथि ठुलो आपत आइपरेको थियो। यिनका श्रीमान नेपाली सेनाका सिपाही थिए। त्यस दिन
हे भगवान, कति दुखेका यी पाठाहरूले।
सुन्नुहोस् त, मुकुन्द थापा घर यही हो?
हजुर, किन र?
तपाईँ चाहिँ को हुनुहुन्छ मुकुन्दजीको?
म उहाँको श्रीमती। उहाँ त हुनुहुन्न। उहाँ पनि तपाईँहरू जस्तै सेनामा जागिरी हुनुहुन्छ। कहिलेकाहीँ 5-6 महिनामा एक दुईचोटि बिदा हुनुहुन्छ।
तपाईँलाई केही सामान र चिठी जिम्मा लगाउन आएको हामी। हामीलाई माफ गर्नुहोस्, मुकुन्द एकदम साहसी सिपाही थियो, तर।
तर? तर के? खै मेरो श्रीमान? मेरो श्रीमानलाई तपाईँहरूले चिन्नुहुन्छ?
मुकुन्द बाढी पीडितको उद्धारमा खटिएको थियो। उद्धार गर्ने क्रममा उसलाई बाढीले बगाएर लग्यो।
के भन्दै हुनुहुन्छ तपाईँ?
हामीले उसको लास पनि फेला पार्न सकेनौँ।
संसारमा मलाई हेरेर चित्त बुझाऊ। म पनि त एक्लो छु नि, हेर, म नि एक्लो छु। नरौ त, नरौ, नरौ।
नरुनुहोस्, हेर्नुहोस्, तपाईँको श्रीमान मर्नु भएको होइन, उहाँले वीरगति प्राप्त गर्नुभयो। तपाईँको श्रीमानको साहसलाई नेपाली सेना र नेपाली जनताले सधैँ छातीभित्र राख्नेछ।
मेरो त संसारै उजाडियो भगवान। 21 वर्षको उमेरमा म किन यति निर्दयी बन्यो भगवान? यो 21 वर्षको उमेरमा मलाई किन यति निर्दयी बन्यो भगवान? आजदेखि म एक्लै बस्ने छैन आमा। मेरो साहसी श्रीमान जस्तै देश र जनताप्रति समर्पित भएर म पनि देशको सेवा गर्नेछु।
निशान देवीको कसम खाएर भन्छु,
निशान देवीको कसम खाएर भन्छु, देश र जनताको लागि
देश र जनताको लागि, तातो गोली खानु परे पनि पछि हट्ने छैन,
तातो गोली खानु परे नि पछि हट्ने छैन।
सधैँ अनुशासित भएर काम गर्नेछु,
सधैँ अनुशासित भएर काम गर्नेछु।
आफ्नै आमा बाउ पनि, देशद्रोही ठहरेमा, गोली हान्न पछि पर्ने छैन,
आफ्नै आमा बाउ पनि देशद्रोही ठहरेमा गोली हान्न पछि पर्ने छैन।
जय निशान देवी,
जय निशान देवी।
हर रात सपनामा नेपाल देख्न पाऊँ, बिउझेर नेपालकै माटोलाई ढोक्न पाऊँ। एउटै छ इच्छा मनमा, शान्ति देख्न पाऊँ। यो चन्द्र सूर्य झन्डा उचाली राख्न पाऊँ, सगरमाथा जस्तै भएर बाँच्न पाऊँ। नेपाल आमा नेपाल, नेपाल आमा नेपाल।
जब जब म र मेरो छातीमा बस्ने नेपाली जनताहरूमाथि आपत आइलाग्छ, त्यसबेला मेरै नामले चिनिने तिमीहरू नेपाली सेनाले आफ्नो ज्यानको बाजी थापेर मेरो सन्ततिको सुरक्षा गरिरहेका छौ। मलाई तिमीहरूमाथि गर्व छ।
यो त हाम्रो कर्तव्य हो आमा।
जब जब म माथि प्राकृतिक विपत्ति आइलाग्छ, त्यति बेला तिमीहरूले मेरो सन्तानको रक्षा गरेको दृश्य मेरो आँखामा सधैँ आइरहन्छ। आफ्नो गौरवमय इतिहासलाई कायम राख्दै देश र जनताको एउटा अभिन्न अङ्ग बनिसकेका तिमीहरूले मेरो नाम समेत विदेशमा फैलाइसकेका छौ।
म तिमीहरूप्रति आभारी छु बाबु।
आमा, हजुरले हाम्रो आभारी हुने होइन, बरु बहादुर नेपाली भएर हजुरको कोखमा जन्मिन पाएकोमा हामी हजुरको ऋणी भएका छौँ। आजीवन हजुरको र नेपाली जनताको सेवा गरेर पनि यो ऋण चुक्ता हुने छैन। आमा, भन्नुहोस्, हाम्रो लागि के आदेश छ?
जसरी मेरो नाम देश र विदेशमा उच्च राख्दै समाजका लागि मरिमेटेका छौ, समाजको अभिन्न अङ्ग बनेका छौ, त्यो सधैँ कायम राख। तिम्रा अमर पुर्खाहरूले रचेर गएको गौरवमय इतिहासलाई कहिले पनि मेट्न नदिनु। उनीहरूको बलिदानको जहिले पनि कदर गर्नु। मेरा सबै सन्तानहरूलाई बराबरी माया दिनु। जातिपाती र भौगोलिक हिसाबले मेरो टुक्रा टुक्रा नपार्नु है।
आमा, हजुर चिन्ता नगर्नुहोस्, हामी सबै हजुरकै सन्तान हौँ। हामी कहिले पनि अलग हुने छैनौँ। हिमाल, पहाड, तराई जहाँ बसे पनि हामी सबै हजुरको छातीमा अटेका छौँ। एउटै छातीमा बसेर हामी कसरी अलग हुन सक्छौँ आमा?
आमा, हामीलाई माफ गरिदिनुहोस्। हजुरको अस्तित्वलाई एकछिन बिर्सेर हामीले आफ्नो अस्तित्व मात्र खोज्यौँ, त्यो हाम्रो भुल रहेछ। आजबाट सही बाटोमा लागेर हजुरको र नेपाली जनताको भलाइको बारेमा मात्र सोच्नेछौँ। हामीलाई माफ गरिदिनुहोस् आमा।
म तिमीहरूकी आमा हुँ। आमाले हरेक सन्तानलाई बराबरी माया दिएकी हुन्छ। यदि कुनै सन्तानले गल्ती गरिहाले भने उसलाई सराप दिनन्, बरु माया दिएर राख्छिन्। तिमीहरूले मेरो छाती र यो धरतीमा रहेका सन्तानहरूलाई सधैँ माया गर्नु, कहिले हेला नगर्नु। म तिमीहरूलाई यही आशीर्वाद दिन्छु। अब मलाई बिदा देऊ, म बिदा हुन चाहन्छु।
आमा, हामी हजुरलाई यो हालतमा कसरी बिदा गर्न सक्छौँ? हाम्रै दाजुभाइको बिचको असमझदारीका कारण हाम्रै दाजुभाइको रगतका टाटाहरूले भरिएको यो शरीरलाई पखालेर मात्र हामीबाट बिदा हुनुपर्छ।